तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो आजको अर्को न्यू डे न्यू भ्लगमा। के हुन्छ, म चाहिँ अहिले जङ्गल आइसकेको छु दाउरा काट्नु आमा र म चाहिँ हामीले अलिकति आधै दाउरा काटिसक्यौँ। अनि अब चाहिँ भ्लग स्टार्ट गर्नु पर्यो भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको। बिर्सेछ म त भ्लग स्टार्ट अघि गरेँ होला सोचिरहेको थिएँ कि, त्यही भएर गरेकै रहेनछ। अनि अर्को भिडियो बनाउनु पऱ्यो भनेको त भ्लग स्टार्ट गरेको रहेन, अनि त्यही भएर स्टार्ट गरेको। अब हामी चाहिँ दाउरा काट्ने, यो बाँस काट्ने, आमा काट्दै हुन्छ यहाँ। यो बाँस काट्छु कि आज सुकेको चाहिँ यो चाहिँ अहिले हामी लिएर जाने घर। यो तल्लो चाहिँ यहाँ चाहिँ आमा काट्दै हुनुहुन्छ, म यहाँ यति काटिरहेको छु। यस्तो गरेर बनाउने काँसाले भनेको महँगो भनेको यसरी राखेर बनाउँछ कि त्यो चाहिँ त्यही भएर। यति ठुन्काउने, मैले यति ठुन्काएँ, आमाले त्यति ठुन्काउनु भयो, यति त चम्रो जस्तो है। अब म चाहिँ यो दाउरा लिएर घर जाने, आमा चाहिँ ठुन्काउँदै हुन्छ माथि त्यहाँनिर उयसको दाउरा छ अरे क्या नि, त्यो फेद फेदको दर दर। म चाहिँ यो लाने अब लिएर जानु पर्ला। मेरो चाहिँ भारी पुग्यो, मेरो भारी। आमा चाहिँ ऊ काट्दै हुनुहुन्छ भर्खर, यहाँ काट्दै हुन्छ। अब आउनुहुन्छ आमा, अनि हामी घर जाने। म चाहिँ यहाँ अघि भारी पुऱ्याएर यहाँ पुऱ्याएको छु, आमा भर्खर भारी लाउँदै हुन्छ नि, यहाँ म पर्खिँदैछु कि। हामीले त हरेक बाँस काटिदिएको किनभने यो तर अर्को सालको लागि काटेको क्या, अर्को साल सुकेर अनि त्यहाँदेखि लैजाउने। यो साललाई चाहिँ अस्ति हामीले काटिसक्यौँ, एक कटेर भरेर पनि बाहिर पनि भइसक्यो। अनि यो चाहिँ अर्को साललाई काटेको हामीले। बाँसको दाउरा चाहिँ एक साल के भन्छ बर्खामा भिजेर अनि अर्को साल राम्रो लग्यो भने चाहिँ राम्रो हुन्छ अरे आमाले पनि, त्यही भएर सबै काटेको बाँसहरू सबै ढाल्नुभएको बाउले। यहाँ कति थियो यो सबै यहाँ नि हाम्रै हो, अनि ऊ यहाँ पनि हाम्रै हो, यो पनि यो नि हाम्रै हो। अनि उयो चाहिँ होइन है, यो चाहिँ यता बाजेहरूको पर्छ। यो चाहिँ अब दाउरा बोकेर लागेको दाउरा मेरो भारी, आमाको यहाँ जाँदै हुन्छ लिएर। अब घर पुगेरै भेटौँ। पुग्यो हामी पनि घर। अब यहाँ यो कराएको है नकरा। अब ढोका खोलेर चाहिँ चिया पकाएर खाने, खाजा खाने। चाहिँ खाजा हिजोकै मोमो फ्राई गरेर खानु पर्यो भनेको चिसोमा त बिग्रिँदैन, त्यही भएर मैले आज पनि फ्राई गरेर खान लागेको। आमा र म खाएको भिडियो चाहिँ नबनाउनु पर्यो आज चाहिँ, मलाई बनाउनै आएन, हिजो पनि अप्ठ्यारो भयो त्यही भएर। एकछिन चार्ज पकाउनु पऱ्यो फोन। खाइसक्यो। अब मेरो घरमा के के काम छ गर्छु। फुलमा पानी लगाइदिनु पऱ्यो आज चाहिँ, सबै सुकेछ। म चाहिँ स्याङसिङ पनि सकिसकेँ, अहिले चाहिँ खाना सब्जी रेडी गर्दैछु। अब अहिले सब्जी काट्दैछु, खाना नि बसाइसकेँ, 5 बज्नु लागेको छ नि। मैले सबै काम सकिसकेँ, अब हात खुट्टा धुनु मात्रै बाँकी छ, अनि खाना खाने। अब हात मुख धोएर चाहिँ अहिले त कस्तो पानी पर्ला जस्तो भइरहेको छ। बिहान बेलुका त कम्ती चिसो हुँदैन। आज दिनभरि एक एक बारी दाउरा ल्यायौँ, आमाले काठको ल्याउनु भयो। अस्ति बोकेको दाउराहरू यहीँ बाहिरै राखिदिनु भएको छ बाउले। अनि यता पनि छ बाहिर, त्यो काँचो चाहिँ अर्को साला काटेको हामीले। अब हात मुख धोएर चाहिँ भात खाने। माम खाएको भिडियो चाहिँ म हाल्दिनँ, किनभने हिजो मलाई भिडियो बनाउनै आएन। खाना खाँदा त बोल्नु पनि बोल्नु भने खानै सेलाउने, अनि के खाना कम्ती नखाउँ भने पनि लाज लाग्यो। खुट्टा पनि धोइसकेँ, अब चाहिँ माम खाने लुगा फेरेर। यो लुगा चाहिँ घाँसमा जाँदाखेरि मात्रै लाउने हो, त्यही भएर अब जङ्गल जाँदा लाउने लुगा हो। अब फेर्ने, अनि त्यहाँदेखि माम खान्छु। लाइन पनि गयो, खै कति लोड सेडिङ हुन्छ रात भएपछि जहिले पनि, त्यही भएर अब मेरो भ्लग पनि सर्ट भयो आज चाहिँ। सर्ट भ्लग भएको छ, स्किप नगरी हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भोलि अर्को म न्यू डे न्यू भ्लग लिएर आउनेछु। Bye bye.